पोखराको यो यातायातमा आएको छु। तपाईँलाई मलाई देखाउन गएको कुरो छ, मसँग यो दुईवटा लाइसेन्स छ, हेर्न सक्नुहुन्छ। 4 महिना अगाडि र 5 महिना अगाडि यो दिएको थिएँ, मैले ट्रायल दिएर कटाएको थिएँ। अब यो आएको छ कि छैन लाइसेन्स भनेर तपाईँलाई मैले देखाउन गइरहेको छु। किनभने विभिन्न सञ्चार माध्यमहरूमा तपाईँले ट्रायल दिएर राजस्व दिएको 24 घन्टाभित्रमा लाइसेन्स पाउनुहुन्छ भन्ने खालका कुराहरू पनि धेरै सुनिरहनु भएको छ। तपाईँले धेरै सञ्चार माध्यमबाट पनि आयो, तर खास के छ त पोखराको यो यातायातमा के भइरहेको छ? ए हो त साँच्चै ट्रायल दिएको 24 घन्टाभित्रमा, राजस्व तिरेको 24 घन्टाभित्रमा तपाईँले लाइसेन्स पाउनुहुन्छ त, पाउनुहुन्छ कि पाउनुहुन्न, के छ त नि भनेर तपाईँले मैले देखाउन गइरहेको छु। आउनु होला। म्याम नमस्ते, यो लाइसेन्स हेरिदिनु पऱ्यो मेरो दुईवटा आयो कि आएन?
आएको छैन है, यो चाहिँ प्रिन्ट चाहिँ भइसकेको हो, लाइसेन्स आउनलाई चाहिँ थोरै टाइम।
हजुर, फेरि धेरैजना फर्किनु भयो, फेरि के भयो?
त्यो भनेको पुरानो लटको हो, पुरानो लटको चाहिँ प्रिन्ट भएको छ, यहाँ हामीले प्राप्त गरेको छैनौँ। यहाँ प्राप्त भएपछि चाहिँ हामी हजुरहरूलाई वितरण गर्छौँ।
हजुर, यहाँ चाहिँ कतिजनाको मान्छेको सङ्ख्यामा फर्किनुहुन्छ होला, कतिलाई लाइसेन्स वितरण गर्नुहुन्छ? फर्किने मान्छे धेरै होला होइन?
अब लाइसेन्स यहाँ भएको त धेरै छन् यहाँ, अब हामीसँग भएको चाहिँ हामीले चाहिँ बाँडिराखेको छौँ।
हजुर
त्यहाँ अब हामीसँग नभएको लाइसेन्स त हामीले कहाँबाट दिने हो र?
हजुर, मान्छेको गुनासो चाहिँ के छ त? किन भन्दा सबै प्रिन्ट छ भनेर आइरहनु भएको छ मान्छेहरू, यहाँ धेरै फर्किनुहुन्छ कि टाढाटाढाबाट आउनुहुन्छ। तपाईँले सूचना केबाट दिइरहनु भएको छ? किनभने मान्छे त आउने फर्किने भइरहेको छ क्या म्याम?
हामीले हाम्रो वेबसाइटमै हालेको छौँ, वेबसाइट हामीले त्यहाँ टाँसेको छौँ। हाम्रो वेबसाइटमा हामीले मजाले भनेका छौँ कि प्रिन्ट भएको लाइसेन्सहरू कतिबाट कतिसम्म आएको छ, कतिबाट कतिसम्म आएको छैन, त्यो पढेर मात्रै आउनुहोस् भनेर हामीले सूचना जारी गरेका छौँ।
हजुर हजुर, धेरैजना सेवाग्राहीहरू आउनुहुन्छ अनि यहाँ आएर थाहा छैन थाहा छैन मात्रै भन्नुहुन्छ। हामी धेरै दुःख पायौँ, म त 5चोटि 6चोटि पनि गयो भन्ने कुरो छ क्या।
हामीले थाहा छैन भनेकै छैनौँ, हामीले थाहा छैन भनेको छैनौँ। हामीले आधिकारिक सूचनाहरू हाम्रो वेबसाइटमा पनि हालिदिएको छौँ र हामी आफै पनि यहाँ खटेर भनिराखेका छौँ।
हजुर, भनेपछि तपाईँले स्पष्ट पारिदिनुहोस्, 24 घन्टाभित्रमा प्रिन्ट भयो भने लाइसेन्स पाउँछन्?
प्रिन्ट भएको लाइसेन्स जति हामीलाई यहाँ प्राप्त भएको जति हजुरहरूले मजाले पाउनुहुन्छ।
कति जतिको सङ्ख्यामा तपाईँले आज जसो लाइसेन्स भनौँ न ट्रायल दिनुभयो, राजस्व बुझाएको दिनबाट तपाईँले लाइसेन्स वितरण गर्नुभएको कति सङ्ख्या छ, त्यस्तो कति दिनुभयो?
त्यो त अब डिटेल्स त सिस्टममै हेर्नुपर्छ, हामीले बाँडेको जति हामीले सबै इन्ट्री गराएको छ त्यो अनुसार नै हेर्नुपर्छ।
हस्, धन्यवाद।